मा नानीहरू घटिराखेको भन्ने पनि कहिलेकाहीँ उहाँले आफ्नो तर्क पेस गर्नुहुन्छ। तर यो यहाँ मात्रको समस्या होइन, सर्व भारतमा यो छ। यसलाई डायगोनाइजेसन गर्नु, मुख्य कुराहरू कहाँ के कताबाट तयारी गर्नुपर्छ, यो आजको सोच्नै पर्ने बाध्यता हो। म यसरी पनि हेर्ने गर्छु। म व्यवसायिक क्षेत्रबाट आएको कारणले गर्दाखेरि जहिलेसुकै मेरो जीवनमा त्यो प्रभाव राख्छ कि कुनै कुरा बुझ्नलाई म आफै कतिको व्यवहारिक छु, म आफै कुनै काम गर्नुलाई कतिको व्यवहारिक छु, म कतिको प्र्याक्टिकल छु, त्यो जहिले पनि मैले आफ्नो जीवनमा जहिलेसुकै खोजेको छु। अर्कालाई इस्कुसको खेती, अर्कालाई किवीको खेती, अर्कालाई ड्रागन फ्रुट्सको खेती गर्नु लाउनुभन्दा अगाडि म त्यतिमा आफै पहिला एक्सपर्ट कति छु, त्यो म आफैलाई सोधिने विषय हो। ड्रागन फ्रुट्स नै नबोकेका, नरोपेका मानिसले, इस्कुसको खेती नै नजानेको मानिसलाई अर्कोलाई रोपाउने वर्कसपमा बोल्न थाल्यो भने त्यति व्यवहारिक हुँदैन अनि त्यो सुन्दैन। तर एउटा इस्कुस रोपेरै करोडपति भएको मान्छेले नि बोल्छ नि, प्रायः जस्तो सुन्ने र इस्कुस रोप्ने बनाइदिन्छ। यो व्यवहारिकता चाहिँ व्यवहारिकताको फल चाहिँ लेखेर दिन्छु। तर एउटै इस्कुस नरोप्नेले इस्कुस रोप्ने खेतीको बारेमा बनायो भने धेरै नै सुट हुन्छ, वाकईमा त्यसको परिणाम चाहिँ भेटिँदैन। म यसरी हेर्ने गर्छु, जीवनलाई बुझ्ने प्रयासहरू यसरी हेर्ने गर्छु। म आफै जुन भाषण म वाकईमा डेलिभर गर्छु, म आफै जुन ठाउँमा पुगेर जुन कुराको लागि भन्छु, त्यो मैले गरेको छु, म आफैलाई चाहिँ एकपल्ट सोध्छु, अनि मात्र त्यो कुरा भन्नु लायकको छ भने उसले भन्ने गर्छु। र यसरी हामी यस ठाउँमा छौँ। भाइ शङ्कर स्कुलको भाइले गाइरहँदा मजाको मजाको गीत गाएको छ। मेरो हजुर झोपडीमा बासा छ, मेरो हजुर झोपडीमा बासा छ। त्यो खासै चाहिँ भोलिन्टियर टिचरले गाउनु पर्ने गीत हो। उसले गीत मात्रै गाएर आएको थिएन, मर्म दिँदैछ जस्तो लागेको थियो क्या। सञ्जय भाइकोपट्टि फर्कौँ कि सभासदलाई हेरौँ कि म आफैलाई पनि सोधौँ कि जस्तो लागेको थियो। मेरो हजुर झोपडीमा बासा छ, त्यो वाकईमा उसले ऊ आफ्नै शब्दहरू गायो होला जस्तो लागिरहेको थियो मलाई। खासै चाहिँ अरूले पनि गायो, अरूले पनि नाच्यो, तथापि उसले आफ्नै जीवन भन्यो होला जस्तो लाग्यो क्या मलाई। गीत पनि राम्रो गायो, तर आफ्नै जीवनको कहानी सायद त्यो ठाउँमा भन्यो होला। गीतले हामीलाई मन छुयो। यहाँ आज उपस्थित भएका सम्पूर्ण शिक्षक शिक्षिका हुँदाहुँदै उहाँको पर्याप्तसँग त्यो प्रतिभाशाली पनि रहेछ भन्ने कुरा तपाईँहरूको आजको उपस्थितिले र साथसाथै तपाईँहरूको यस्तोको प्रस्तुतिले स्पष्ट गरेको छ। हामी साँच्चै त्यहाँ बसेर फादरलाई घरिघरि जिस्काउँदै, हुन त फादरले बिताएको जीवन र हामीले जीवन बिताएको जीवन पनि फरक छ। हामी जुन मायालाग्दो गीत सुन्दा जति अब त्यस्तो हुन्छ नि, भावुक हुन्छ, त्यस्तो फादर हुन्छ कि हुँदैन भन्ने क्या। म फादरलाई घरिघरि सर फादर राम्रो लाग्यो भनेर सोध्दै थिएँ क्या। म उहाँको कुरालाई जान्न चाहँदै थिएँ क्या। यो गीतले मलाई जति चिर्यो, मायालाग्दो मायालाग्दो गीत एउटा बहिनीले गाउँदै थियो, यदि व्यक्ति मान्दा नै भन्दाखेरि फादरले यसलाई कसरी लियो होला नि भन्दै थियो, कसरी लियो होला नि भनी भनिरहेको थिएँ। हामी त्यो जीवनबाट आएको कि कता कता यस्तो गीत गाउँदा बिताएको क्षण पनि याद आउँछ, घटनाहरू पनि फेरि रिकल हुन्छ। यसरी बडा आजको कार्यक्रम तपाईँहरूको उपस्थितिले पुरा मजा आयो। साँच्चै ट्यालेन्टेडहरू रहेछ। तपाईँहरूको कार्यक्रम पनि समयमै सक्न लागेको छ। तपाईँहरू सम्पूर्णले यो कार्यक्रमहरूलाई पक्कै रसआस्वादन गर्नुभयो भन्ने पनि लाग्छ। विभिन्न पाठशालाकाहरू विभिन्न प्रब्लम्सहरूको बिचमा पनि तपाईँहरू आउनुभयो अनि साँच्चै तपाईँहरू सिरियस हुनुहुन्छ आफ्नो पेसामा, आफ्नो क्षेत्रमा भन्ने कुरा तपाईँहरूको हाजिरीले स्पष्ट पनि गर्छ। कुनै स्कुलका शिक्षकहरू खाली रहेन, सम्पूर्ण एउटा स्कुल बाहेक, गभर्मेन्ट स्कुल बाहेक सम्पूर्ण शिक्षक शिक्षिकाहरू यस ठाउँमा आउनु भनेको तपाईँहरू वाकईमा आफ्नो जग्गामा, आफ्नो प्रोफेसनमा र आफ्नो क्षेत्रमा तपाईँहरू निश्चय रूपमा सिरियस हुनुहुन्छ। डाइभर्जेसनको कुरा गरिरहेको थिएँ, डाइभर्जेसनको कुरा गरिरहेको थिएँ। कहाँबाट यो वास्तवमा फेल्युर हुँदैछ? सरकारी स्कुल त्यस्तो 8%ले अथवा 14%ले चाहिँ प्राइभेट स्कुलहरू जुन प्रकारको उन्नति गरिराखेको भारतवर्षभित्र हरेक शिक्षितहरूले अनि हामी जस्ता सत्तामा हुनेहरूले पनि सोच्नै पर्छ भन्ने परिस्थितिमा हामी छौँ। यहाँ एउटाले दुईवटाले सोधेर र उभिएर एउटाले भाषण गरेर हुँदैन। तपाईँले जति प्रयास गर्नु हुँदैन।
व्यावहारिक बन्नुपर्छ। म अघि व्यावहारिकताको कुरा गरिरहेको थिएँ, व्यावहारिक बन्नुपर्छ। व्यावहारिकता मैले अघि भने तपाईँ गर्नुहुन्छ, त्यही कुरा तपाईँले अरूलाई राम्रोसँग जनाउन सक्नुहुन्छ। त्यही हो व्यावहारिकता भनेको परिणाम मैले अघि भनिरहेको थिएँ। म हिजो अस्ति मात्र आइसिएससी सिबिएससीका टिचर्सहरूले मलाई निम्तो दिएको थियो। रकबेमा एउटा मिटिङ बस्यौँ हामी। म उहाँहरूसँग बसेँ अनि पेदोङका पनि इङ्ग्लिस स्कुलकाहरू गएका थिए। उहाँहरूसँग मिटिङ बस्दा खासै चाहिँ एउटा सरले सोसियल मिडियामा, अर्थात् कुनै सरकारी स्कुलकै सरले सोसियल मिडियामा साह्रै इङ्ग्लिस स्कुलहरूको बदनाम गरेको र बेसी फिस उठायो, अनाप सनाप खाता किताब यहाँबाटै उसले भनेको ठाउँमा किनायो, ड्रेसेसहरू मन परी भिरायो इत्यादि ग्रिभेन्सेस राखेको कारणले गर्दा सोसियल मिडियामा उहाँले हामीलाई आएर भन्नुपर्ने ठाउँमा चाहिँ सोसियल मिडियामा किन गर्यो, यो तपाईँहरूले इन्टरभेन गर्नुपर्छ। यस विषयमा मिटिङ भएको थियो। मैले खासै त्यहाँ त्यति बेसी चाहिँ भनिनँ। अनि त्यो शिक्षक पनि मेरोमा आएको पनि हो, यस विषयमा आफ्नो ग्रिभेन्सेस राख्न, तपाईँले यस कुरामा इन्टरभेन गर्नुपर्छ। मैले एउटा दुईवटा कुरा भनेँ, तपाईँ र उहाँहरू बिचमा बस्नुपर्छ अनि मात्र सायद यसलाई हामी अगाडितिर लिएर जानुपर्छ। डाइगोनाइज गर्नुपर्छ मैले भनिराखेको कुरा चाहिँ। तर यहाँ सबैभन्दा ठुलो कुरा नि अहिले इङ्ग्लिस स्कुल अर्थात् सिबिएससी होस्, आइसिएससी स्कुल्सहरू होस्, कस्ता छोराछोरी जाँदैछ प्रश्न त्यहाँबाट सुरु हुन्छ। त्यहाँबाट को पढ्दैछ? हाम्रा समाजका सबैभन्दा शिक्षित वर्गका नानीहरू त्यहाँ पढ्दैछ। अर्थात् सफल परिवारका छोराछोरीहरू इङ्ग्लिस स्कुल या त सिबिएससी आइसिएससी स्कुलमा पढ्दैछ। त्योभित्र तमाम तपाईँहरू शिक्षकहरू पनि हुनुहुन्छ, नेतृत्व पनि हुनुहुन्छ, समाजका विशेष ओहदामा रहने सम्पूर्णै यो भित्र छन्। यसले के बुझ्छ भन्दाखेरि नि, कहिलेकाहीँ मैले अघि भने, जबसम्म हामीले व्यवहारिकताको आँखाले हेर्दैनौँ र रोग थाहा पाउँदैन, जरा कहाँ खुस्किएको हो, कुरा कहाँ खुस्किएको हो बुझ्दैन। अनि म जब अघि मैले पढेको जुन क्वेसन जो कोही अभिभावकले या त कोही प्रशासनले त्यसरी छोडेको रहेछ, अनि म हेरिरहँदा साँच्चै यो समस्या त भारतव्यापी हो, राष्ट्रिय रूपमा समस्या हो। यसरी रहेन भने यत्रो पढ्दैछ, फेरि यत्रो जनाले सफल गरेको नानीहरूले पाइरहेको नानीहरू भोलि गएर स्कुलहरू सबै 5-5 हजार हिपी जस्तो ठाउँमा 5-5 हजार स्कुलहरू बन्द भयो भने बङ्गालमा पनि होला 1-1.5 हजार या बढी। प्राइमेरी स्कुल बन्द हुनु भनेको त्यसको अल्टिमेट त्यसले कहाँ हिट गर्छ भन्दा सेकेन्डरी र हायर सेकेन्डरीलाई गर्छ नै। यो त त्यहाँबाट खुस्किँदै गरेको धागो मात्रै सुरुवात भएको, किनभने क्लास 5मा 6मा सेकेन्डरी र हायर सेकेन्डरी पढाउने स्टुडेन्ट्स भनेको सरकारी प्राइमेरी स्कुल नै हो, जो फिडर्स स्कुलको रूपमा काम गर्छ। त्यहाँ स्कुलमा बन्द हुँदै गएको भन्ने कुरा निश्चित रूपमा माथिका जसले सेकेन्डरी र हायर सेकेन्डरी तपाईँहरूले चलाइराख्नुहुन्छ त्यो ठाउँमा त अनिकाल लाग्ने नै हो विद्यार्थीले। यो समस्या बढी हो लाग्छ। त्यसमा प्रशासनिक रूपमा कहिलेकाहीँ प्रशासनलाई मात्रै जिटिएले गर्नै पर्छ है। जुन प्रकारको परिस्थितिभित्र पहाडको एडुकेसन सिस्टम जुन प्रकारको व्यवस्था पहाडमा ल्याइयो डिजिएससीदेखि जिटिएसम्म, त्यो विशेष कारण छ नै जसले गर्दा पहाडमा मनोज सरले भनिरहँदा अरू मिसनरी माइनोरिटी स्कुलहरूले एउटा टिचर रिटायर भइसक्दा अर्को टिचर उहाँहरूले हाल्नु सक्छ। त्यो प्रावधानहरू पहाडको स्कुलमा नभएको कारणले गर्दाखेरि धेरै ठाउँमा टिचर्सहरूको कमी छ। अनि पसेका छन् भने एउटा चोर दैलोको संज्ञा दिएका पनि छन्। सिस्टम बिना पसेका मानिसहरू जो राम्रै हुँदाहुँदै पनि उहाँहरूसँग पर्याप्त क्वालिटिजहरू हुँदाहुँदै पनि एउटा दोषारोपणको शिकार भएका छन्। उहाँहरूले चोर दैलोबाट शिक्षण पेसामा उहाँहरू कार्यरत छ। तर उहाँहरूमा क्वालिटी थिएन भने डल्लै बङ्गालमा यति ठुलो राज्यमा जहाँ 10 करोडभन्दा ज्यादा पपुलेसनको राज्यमा कालिम्पोङ फर्स्ट माध्यमिकमा लास्ट इयर हुने थिएन, योपालि सेकेन्ड हुनै थिएन, हुने नै थिएन। उहाँहरूसँग योजना छ, स्पष्ट गर्छ। किनभने म धेरै एउटा स्कुलको म आफै पनि सञ्चालन समितिको प्रेसिडेन्ट हो। म जान्दछु त्यस स्कुलहरूमा पनि धेरै भोलिन्टियर्सहरू छ अनि अन्य धेरै स्कुलहरूमा कति त भोलिन्टियर्सहरू निकालिदियो भने त स्कुलै ताला लाउन भन्ने परिस्थितिहरूमा पनि पार्नुहुन्छ। यो विषय जबसम्म जिटिए प्रशासनभित्र उहाँहरूले सोच्दैन तबसम्म यसको सायदै हामीले यसको समस्यालाई निराकरण गर्ने लान सक्दैन। यो एउटा ठाउँमा छ, यसलाई नकार्नु हामी कतै सक्दैन। त्यसमा हिजोकाहरू पनि दोषी छन्, हामी आजकाहरू पनि दोषी छौँ, यसमा कुनै दोहोऱ्याइ छैन। यसलाई झटभन्दा झट सुचारू रूप दिनु हाम्रो नैतिक जिम्मेदारीभित्र आउँछ। जिटिएका सभासदहरू यहाँ हुनुहुन्छ, भारप्राप्त सभासद भाइ सञ्जवीर यहाँ हुनुहुन्छ, अनि म आफै एमएलए पनि छु, अनि सम्पूर्णको जिम्मेदार हुनै यसलाई ढिलाइ नगरिकन यसको समाधानको ओर जसरीले फेरि पनि दोस्रो प्रोग्राममा भाइले मेरो यो झोपडीमा ट्रान्सलेसन नगरोस्, हर्षले मेरो मन झुमेको छ कहस् अर्कै गीत क्या, म त्यसै भन्छु, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ। तथापि एउटा कुरा भन्छु, ब्रान्डिङ बडा एउटा यो बिजनेसमा एउटा ब्रान्ड भन्ने शब्द छ, अनि ब्रान्डिङ कसरी गरिन्छ तपाईँहरूलाई थाहा छ? ब्रान्डिङ गर्दाखेरि नरेन्द्र मोदी नै भारतको प्राइम मिनिस्टरको क्यान्डिडेट हुनुभन्दा अगाडि उहाँले आफैलाई नै ब्रान्डिङ गर्दैछ। ब्रान्डिङ ठुलो बनाएर होइन, सानो बनाएर गर्दैछ चायवाला। अनि त्यसको आमाको छोरा जसले भाँडा मोलेर उसको बाल्यकाललाई सम्हालेको। एउटा उद्देश्य के हो भन्नुहोस् त, ज्ञानी कुरा गऱ्यो भने ज्ञानीहरू कम्ती छ भारतवर्षमा, भिक्षा गर्नु जस्तो, ठेलागाडी चलाउनु जस्तो, गरिब जस्तो मानिसहरू भारतमा बेसी नाकचोक गरेपछि यो शब्द, यो ब्रान्डिङले म चल्छु भन्ने लागेपछि उसले आफैलाई ब्रान्डिङ गर्यो। एउटा भाँडामोल्ने छोरा अनि चायवाला भाइले भारतवर्षको प्रधानमन्त्री यसरी देशको ब्रान्डिङ, पोलिटिकल ब्रान्डिङ यसरी गर्यो र भारतवर्ष उसले सञ्चालन गर्यो। 10 वर्षमा भलै सरकारी स्कुलको अवस्था तल झरे तापनि तर ब्रान्डिङ गरेको कारणले गर्दा हामी त्यो ब्रान्डमै धेरैले मन परायो, धेरैले भोट पनि दियो अनि प्रधानमन्त्री भयो। यसरी हामी ब्रान्डिङ भन्ने कुराहरू छौँ। तर शिक्षण पेसामा चाहिँ आज हरेक हेडमास्टर्सहरू यहाँ हुँदा, हेडमिसेसहरू यहाँ हुँदा, सभासदहरू म आफै एमएलए हुँदाखेरि एउटा प्रश्न चाहिँ गर्नै पर्छ, एउटा प्रश्न चाहिँ गर्नुपर्छ। हामी आफ्नो पेसागत रूपमा हामीले आफ्नो शिक्षण पेसालाई ब्रान्डिङ गर्दा एउटा विशेष कारणले हामी फेल छौँ, चाहे नेतृत्वमा बस्नुहोस्, तपाईँ शिक्षण पेसामा किन नहुनुहोस्। एउटा उदाहरण भन्छु, अम्बुजा सिमेन्टको मालिकले या त अम्बुजा सिमेन्टको कुनै डाइरेक्टर्सले, बोर्ड डाइरेक्टर्सले नि उसले घर बनाउँदा बिरला सिमेन्ट किनेर चाहिँ बनाउँदैन, अम्बुजा सिमेन्टै चलाउँछ। जुन दिन उसले अम्बुजा सिमेन्ट नचलाएर बिरलाको सिमेन्ट चलाउँछ, गाउँले र अरूले थाहा पायो भने नि उसको ब्रान्ड भ्यालु घट्छ, अर्को ब्रान्ड भ्यालु घट्छ। सिम्पल कुरा, मैले पेट्रोल पम्प खोलेँ कि रिमेलमा, जबदेखि पेट्रोल पम्प खोलेँ नि सिलगढीमा तेल सोच्दाखेरि घरमै गएर लाउँछु जस्तो लाग्छ। 30 लिटर नभए पनि 3 रुपियाँले 90 रुपियाँ नाफा हुन्छ भनेर म सोच्छु र मेरै घरमा आएरै भोलिपल्ट तेल लाउँछु, हावा तानेर पनि यति नै हिँड भन्छु ड्राइभरलाई। मेरो छोराले भने आफा पेट्रोल पम्पको छेउमा एउटा सानो मिनी मार्ट जस्तो खोलौँ, के बेच्छस् भनेको, जे जे पाउँछ त्यही बेच्नुपर्छ। अनि म वरपर बजार जान्छु, मार्केट जान्छु कि असल कतै मौका पाउँदा म सौदा गर्ने बानी छ मलाई, कहीँ पनि सौदा किन्दिनँ। उसको दोकानमा उसले खोलेको दोकानमा पाउने फर्केर के किन्छु, कारण छोराले किनेको बेचेको दोकानमा 2 रुपियाँ भए उसको खल्तीमा नाफा चल्छ। मेरो उद्देश्य त्यही हो। तर तमाम शिक्षकहरूलाई व्यवस्थामा बस्ने हामी कसैलाई पनि सोध्नुहोस् त, तपाईँ र मेरो छोराछोरीले तपाईँले पढाउँदै गरेको र मैले पढेको चाहिँ सरकारी स्कुलमा छोराछोरी पठायौँ त भन्ने प्रश्न आउँछ। थाहा छैन। प्रश्न चाहिँ यहाँ आउँछ, हाम्रो परिस्थिति जरा किन उख्लिँदैछ? प्रश्न चाहिँ यहाँ आउँछ, हामी कहाँ फेलियर छ? तब त एउटा अम्बुजा सिमेन्टको मालिकले उसको घर बनाउँदा बिरला सिमेन्ट लाउँदा भइरहेको थियो, किन लाउँदैन? उसको ब्रान्ड भ्यालु उसलाई कन्सर्न छ। त्यो कारणले उसले बिरला सिमेन्ट भलै अम्बुजाभन्दा भयङ्कर होला, तर उसले अम्बुजै लाउँछ। यो छ बिजनेसको ब्रान्डिङ।
बिजनेसमा यसरी नै ब्रान्डिङ गर्छ। हाम्रो एजुकेसन सिस्टमलाई अपडेट गर्नु हो भने पहिला हामी जबसम्म व्यवहारिक बन्दैनौँ, मैले मेरो छोराको दोकानमा उसले बेचेको सामान किन्नु गइनँ भने त मेरो छोराको व्यवसाय कहाँ बढ्छ? बढ्दैन, बढ्दैन। त यी सबभन्दा ठुलो मैले भारतवर्षमा चाहे एडुकेसन डिपार्टमेन्टले होस्, चाहे एनसिआरइटीले होस्, एउटा संशोधन कानुनमा नल्याइकन भारतवर्षमा एउटा खतरा छ भने एडुकेसन सिस्टममा आउँदै गरेको डिक्लाइनेसन घटेर चाहिँ कतै जाँदैन। समस्या यो, यसमा सजेसन्स हरेक ज्ञानीहरूको चाहिन्छ। भारतवर्षलाई होस्, राज्य सरकारलाई होस्, जबसम्म दिन सक्दैनौँ नेभर। कहिलेकाहीँ टी गार्डनको समस्या मासिक रूपमै समस्या पहाडमा जसुकै निक्लिन्छ, कोही बेला सिन्कोनाको, कोही बेला के को, कोही बेला सबैले चिठी लेख्न थाल्छ अहिले स्टेटलाई, राज्यलाई, लेबर मन्त्रीलाई, कसलाई कसलाई लेख्नु थाल्छ। म लेख्दिनँ। त्यो समस्या कमन हो, शालीन हो, सधैँ सबैले लेख्छ, म लेख्दिनँ, सबैले गर्दै गरे। कारण म यति जान्दछु, सबैले काँक्रा बेच्नु लगेको हाट बजारमा काँक्राको भाउ पक्का बढ्छ। म लौका बेच्छु बरु, गएर लौका बेच्नुपर्छ। हामीले काम गर्ने सिस्टमलाई अलिक फरक गरेर सोच्नुपर्छ, तब मात्र एउटा क्रान्ति, तब मात्र एउटा परिवर्तन हुन्छ भन्ने लाग्छ। त्यो कारणले कमन समस्यामाथि मैले टी गार्डनकोहरूले पनि यसै भने, तपाईँ टी गार्डनमा कहिले बोल्दैन, पब्लिक मिटिङमा पनि किन नबोलेको? त्यसमा बोल्ने सबै छ, त्यो कमन हो, साधारण कुरा हो, त्यो सबैले बोल्छ अनि सरकारले सुन्नु बाध्य हुन्छ। तर यस्ता कुरा जो नयाँ पाराले हामी जबसम्म सोच्दैनौँ र गर्दैनौँ, नेभर नयाँपन आउँदैन। कमन कुराले सोचिरहेको कुरा त, सबैले सोचिरहेको कुरा त स्पष्टै छ, हाम्रो स्कुल्सहरू बन्द हुँदैछ, खोजिराखेको छौँ यसको जड र समाधानहरू, तर सफलता हो त? दिनोदिन घट्दैछ, बढेको छैन, घट्दैछ। यो समस्याहरू हामी अगाडि बढ्नुपर्छ। अनि मैले त्यही अघि एकजना शिक्षकको कुरा गरिराखेको थिएँ, उहाँले मलाई ग्रिभेन्सेस राख्नुभयो इङ्ग्लिस स्कुलको बारेमा। मैले सुनिरहेँ, जवाब दिइनँ। उहाँ अत्यन्तै ब्रिलियन्ट भनेर पनि सुनेको थिएँ, ज्ञानी पनि, उहाँले तर्क पनि मजाले पेस गर्नुभयो, म सुनिरहेँ। कारण म झट्टै रिएक्सन दिनेमा पर्दिनँ, निकै न्युट्रल गर्छु त्यो कुरा। अनि मैले भने, यिनी सरकारी स्कुल टिचर भएर इङ्ग्लिस स्कुलको नानी किन आएको होला भनेर प्रश्न गरेँ पहिला। कारण उसले उठाएको प्रश्नहरू सठिकै हो है, फेरि 70-80% सठिकै होला, तथापि उसले कसलाई चाहिँ करेक्ट गर्दैछ? उसको तर्क दियाइले, उसको ज्ञानले, उसको बुद्धिले कसलाई चाहिँ करेक्ट गर्दैछ? जसले आफैहरूलाई खतरा बनाएको छ उसलाई करेक्ट गर्दैछ। तर एउटा प्र्याक्टिकल रूपमा एउटा स्कुलको जोग्राफीको टिचरले आफ्नै पढाउँदै गरेको स्कुलमा उसको छात्र, उसको छोरा पनि एउटा छात्र, छोरी छात्राको रूपमा पनि एडमिसन गराएको छ भने हिस्ट्रीमा उसको काउन्टर पार्टले पढाउँदा के बिगाऱ्यो भने अल्टिमेटली उसले आफ्नो कलिगलाई पक्कै सुधार्छ, पक्कै सुधार्छ। अनि त्यस्तो कन्सर्न गरेर कुनै एउटा इङ्ग्लिस स्कुल महँगो बेच्यो भनेर या महँगो गऱ्यो भनेर बोलिरहने, आफ्नै स्टुडेन्ट त्यस्तै सरकारी स्कुलमा पढ्छ भने त्यो स्कुल कमजोरीहरूलाई पक्का त्यस्ता ज्ञानी शिक्षित वर्गले पक्कै केही न केही कमेन्ट गरेको हुन्छ, केही न केही कहाँ गएर ग्रिभेन्सेस राखेको हुन्छ। कारण किन कन्सर्न छ भने उसको छोरा या छोरी त्यस स्कुलमा पढिराखेको छ र त्यो स्कुलले ठिक पढाएन भने उसको छोरा या छोरीको भविष्य राम्रो हुँदैन भन्ने लागेको छ। प्राइमेरीको टिचर कसले होला आज आफैले पढाउँदै गरेको ठाउँमा गएर आफ्नो नानीको पढाइ हेरेको छ? पढाएको छैन, लेखेर दिन्छु, पढाउँदैन। त कुन चाहिँले त त्यो प्राइमेरीमा पढाउनु ल्याउनु प्रश्न त यहाँ आउँछ। तर म इङ्ग्लिस स्कुलकोहरूलाई जब फर्किरहेको छु, म पुरा घुम्छु, बोलाउनु छ घुम्दिन्छु, इङ्ग्लिस स्कुल जान्छु जान्छु, तर के फरक छ म पुरा न्युट्रल चाहिँ गरिबस्छु। म त्यसै जाँदिनँ, गएर वाच गर्छु, अब्जर्भ गर्छु, what is the difference between the two। मेरो लागि माइने राख्छ, फरक किन आयो त्यस स्कुल र यस स्कुलमा। म घुम्ने चाहिँ गर्छु, जाने चाहिँ गर्छु।
तर प्रत्येक सेन्ट अगस्टिन जाने गुरुआमाले त उसको छोराछोरी उसकै स्कुलमा हाल्छ। कन्भेन्ट जाने गुरुआमाहरूले उसको नानी छोरी छ भने उसको कन्भेन्टमै पढाउँछ, होम्स जानेले प्रायः होम्समै पढाउँछ। तर तपाईँ र हामी त पढाउँदैन। यो त गजबकै कुरा भयो नि, आफूले दोकान खोलेर अर्को दोकान किन्नु जाँडो। यो त यही भयो नि। यो यथार्थतालाई, यो व्यावहारिकतालाई जबसम्म तपाईँ र मैले भारतीय दृष्टिकोणले नै यसलाई हेर्दैनौँ, यो रोग भारतमा बन्द हुनेवाला छैन। समस्या यहाँको मात्रै होइन, डल्लै भारतवर्षको। यसलाई नयाँ गरेर यसको आन्दोलन हुनुपर्छ, एउटा क्रान्ति हुनुपर्छ, सरकारले एउटा पोलिसी लिनुपर्छ। प्राइमेरी स्कुलमा पढ्न आउने बाउले उसको छोराछोरी प्राइमेरीमा पढाउनुपर्छ, रुल पास गर्नुपर्छ। अनि सेकेन्डरी हाई स्कुलमा पढाउन आउने शिक्षकहरूको शिक्षा सँगसँगै क्राइटेरिया, उसको छोराछोरीले उसै स्कुलमा पढाउँछ जुन स्कुलमा उसले शिक्षा प्रदान गर्छ। त्यसो भने अबको नेक्स्टमा प्राइभेट स्कुल घट्छ र सरकारी स्कुल बढ्छ। अदरवाइज योभन्दा ठुलो विकल्प भने खोजेर कुनै रोगको निराकरण हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ। सबभन्दा ठुलो कुरा सरकार रूपान्तरण विवेचना आउनुपर्छ, तब मात्रै सुध्रिन्छ। किनभने मैले भनिहालेँ, हाम्रा स्टुडेन्ट्सहरू जोहरूले यहाँ गए अनि रिजल्ट पनि देखेका छौँ, देखेका छौँ नि। फेरि बिफोर लास्ट इयर हुनुपर्छ, एउटा बहिनीले, सेन्ट फिलोमिना पढेकी बहिनीले युपिएससी क्र्याक गरेको, सायद कालिम्पोङको प्रथम युपिएससी परिवार साथले गर्दा एसयुएमबाट पढेरै गरेको थियो। म नेक्स्ट पनि भनिदिन्छु, कालिम्पोङ कुनै स्कुलको एउटा छात्रले पक्का युपिएससी क्र्याक गर्नेवालै छ, तर जो सरकारी स्कुलबाटै पढेको गर्नेवालै छ। तर उसको पारिवारिक पुरा ब्याकग्राउन्ड भनेको चाहिँ तपाईँ र म जस्तो त होइन। तपाईँ शिक्षित, म पनि शिक्षित हो। म अब एमएलए पदमा पुगेँ, म पनि जिम्मेदार छु जति तपाईँहरू हुनुहुन्छ। मैले छोराछोरीलाई इङ्ग्लिस स्कुल पढाएँ। बेसक सोसाइटीको सँगसँगै बन्न थियो, अरू सँगसँगै किन छोडिनु, उसले पढाउँदैछ मैले पढाउनुपर्छ भनेर लिएको। यसमा यहाँ शिक्षकहरूलाई मात्रै सम्बोधन गरिरहने विषय, भनिरहने विषय कतै होइन। तर एउटा कुरा चाहिँ पक्का हो, यो ब्रान्डिङ आफैले बिगारेको छ। हामी आफै जिम्मेदार छौँ। यस रोगबाट माथि निकाल्नु भने सिधा सिधा कस्ताहरू पढ्दैछन्, अब फेल हुँदैछ भने हुँदैछ, कारण उसको आमाहरू अधिकांश 100 जना स्टुडेन्ट छ भने नि 50 जना आमा बाउ पढ्दै गरेको, माध्यमिक दिँदै गरेको आमा बाउ पनि, आमा बाउ माध्यमिक नै नपढेकाहरू नै छ। तपाईँले पाउनुभएको स्टुडेन्टहरू यस्तै छ। धन्न पो नानीहरूको प्रयास र तपाईँहरूको प्रयासले त्यो नानीहरू फर्स्ट भएर देखाउँदैछ। बेङ्गलमै सेकेन्ड डिभिजन, फर्स्ट डिभिजन फर्स्ट भएर तपाईँहरू कालिम्पोङको नाम नै रोसन गर्नुभयो। र त्यस्ता परिवारबाट बिलोङ गर्छ त्यो नानीहरू जोहरूको 50% आमा बाउ माध्यमिक पनि पढेका छैन। तर तपाईँ साइन्समा तपाईँ मास्टर्स गरेको, म ग्रेजुएट गरेको, जियोग्राफीमा मास्टर्स गरेको, नेपालीमा मास्टर्स गरेको छोराछोरी कहाँ छ? इङ्ग्लिस स्कुल। अनि सपार्ने को हो? मलजल गर्ने को हो इङ्ग्लिस स्कुल? प्रश्न त यहाँ आउँछ। कसले चाहिँ मलजल गर्छ? दामी दामी बाउआमाको छोराछोरी दिएर चाहिँ इङ्ग्लिस स्कुललाई सपार्ने को हो त? प्राइभेट स्कुललाई सपार्ने को हो त? तपाईँ हामी होइन? प्रश्न यहाँ आउँछ। अनि हामी गएर चाहिँ निहुँ खोज्दैछौँ कि उसको फिस महँगो हो भनेर। अचम्मको कुरा, एडिडासको सोरुममा गएर हाट बजारको जुत्ता खोजेर हुन्छ? हँ? हुन्छ? एडिडासको सोरुममा किन्ने जाने रहर उसको भुँडी लिएर जुत्ता चाहिँ हाट बजारमा देखेको सस्तो दामको खोजेर हुँदैन। त्यो चिजै महँगो दोकानमा पस्नु, त्यहाँ घटाउनु हुँदैन। जे रेट लेखेको छ 12,000 रुपियाँ गोटाको, 12,000को एक जोड जुत्ता किनेर बाहिर निक्लिनु सिवाय उपाय छैन। मलाई कहिले काहीँ भन्छ, म गिटी बलुवाको व्यापार गर्छु, सोसियली धेरै अब बदनाम गर्छ, त्यसले महँगो बेच्यो, महँगो बेच्यो भन्छ। अरे मेरो खुसी हो नि, किन्नुमा तिमी मजबुर किन छौ? प्रश्न त त्यो हो। अब मेरो चिज म गर्ने को हो? म जति दाम गर्दाखेरि जति डिमान्ड छ त्यति सप्लाई नै भएको छैन, मेरो बिक्रिराखेको छ, सस्तो किन गर्नु? थोरै म वेलफेयरको लागि मेरो बिजनेस सुरु गरेको त, नाफा भएर गरेको, म मेरो दाममा बेच्छु, तर उसलाई महँगो लाग्छ भने मेरोमा किन्नु हुँदैन। That is their choice. मेरो होइन नि, म महँगै बेच्छु। प्राइभेट स्कुलहरूले इङ्ग्लिस स्कुल चलाउँदाखेरि उसको खुसी गरोस्, म यसै भन्छु।
उसको पक्षमा उभिएको छ भने प्राविधिक कुरा गरिराखेको छु म। जेसुकै दाममा बेच्छु, अन्त महँगोभन्दा महँगो बेच्यो भने नजाउँ न। कालेबुङमा धेरै महँगो बेच्ने दोकानहरू चल्दैन त। जुत्ता महँगो बेच्ने चल्दैन, मोमो महँगो बेच्यो भने चल्दैन, कुनी के बेच्यो भने चल्दैन, लुगा महँगो भन्यो भने चल्दैन। थाहा पाइहाल्छ पर्सि निकोर्सी त्यो दोकानभन्दा फल्ना ठाउँमा यही ब्रान्डको 30 रुपियाँ सस्तो छ भन्दै गऱ्यो भने चाहिँ यस्तै चौँको मान्छेले फेरि पनि स्कुल त किन जबरजस्ती महँगोमा सस्तो गर कि गर भनेर जानु? त्यो शिक्षकको गल्ती छैन। जो शिक्षकले मलाई आएर ग्रिभेन्सेस राख्दैछ ऊ गलत छैन र? जब ऊ आफै सरकारी स्कुलको टिचर भएर प्राइभेट स्कुलमा नानी हालेर उसले गल्ती गरिराखेको छैन, एउटा प्रश्न उठ्छ। योतर्फ जबसम्म हामीले सोच्दैनौँ शिक्षामा क्रान्ति आउँदैन। म लेख्छु एजुकेसन डिपार्टमेन्ट, चाहे भारतवर्षको चाहे बङ्गालको होस्, यसमाथि मैले स्टडी गरेँ इन बिट्विन धेरै ठाउँहरू घुमेपछि यो माथि एउटा परिवर्तन हुनुपर्छ अनि मात्र सायद बाँच्छ। नत्र यति पढेकाहरू पनि कहाँ जान्छ? अन्त प्राइभेट मात्रै भयो भने न त पेन्सन, न त टेट, न त धेरै तलब जो सरकारी रूपमा पाउने गर्छ, रहँदैन। यो चिन्ताको विषय हो। फ्याक्ट्री बन्द हुँदै गरेको अवस्था, नोकरी दिने फ्याक्ट्रिजहरू बन्द हुँदै गरेको अवस्थाभित्र पहाड छ अनि सम्पूर्ण देश छ। हामीले नयाँ सोच्नुपर्छ। जबसम्म हामी नयाँ सोच्दैनौँ, never we can't change anything, हामी केही परिवर्तन गर्नै सक्दैनौँ। यो कुराहरू चाहिँ स्पष्ट हो। म यही भन्न चाहन्छु सम्पूर्णलाई, हामी जबसम्म व्यवहारिक हुन सक्दैनौँ तबसम्म संसारलाई होस्, जातिलाई होस्, आफ्नो जग्गालाई होस्, केही दिन सक्दैनौँ। हामी केही फरक सोच्ने थियौँ, व्यवसायमा होस्, नयाँ काम गर्नु भन्ने सोच्यौँ, हामी व्यापारमा आयौँ। हामी केही काम नलाग्ने ठाउँहरूबाट बिलङ गऱ्यौँ, फेरि पनि हामी बिजनेसमा उभ्यौँ। केही सोच्यौँ हामी उभ्यौँ, नयाँ गर्नुपर्छ, नयाँ प्रकारले उठ्नुपर्छ समाजलाई। अनि हामीले जिएको जीवनबाट तर्न त्यो युवा युवतीहरू तमाम जो पछाडि छ उसले जीवनमा गरी खानुको लागि एउटा नयाँ वे पाउनुपर्छ। हामीले यसै सोच्यौँ, हामी बिजनेसमा आयौँ, राजनीतिक कर्तामा म उभिएको, फादरले जिस्काएर भन्नुहुँदै थियो, अब इलेक्सन आइगयो नि भन्नुहुँदै थियो। ओके, विजय सरले भन्नुहुन्थ्यो, अब सर यही हो तयारी तपाईँको। म यसरी चाहिँ तयार हुँदिनँ। यो मेरो क्षेत्र रहरले उभिएको क्षेत्र होइन, मानिसले तान्यो मलाई, अब त्यतिको लायकको सोच्यो भने उभिदिनुपर्छ भनेर जिम्मेदारले मात्रै एक्सेप्ट गर्ने विषयमा म यस ठाउँमा भाषण गरेर उभिएर अब तपाईँले मलाई भोट दिनुपर्छ म भन्दिनँ। स्वाधीन हुनुहुन्छ तपाईँहरू। त्यो हाम्रो राजनीतिक अवधारणा र आइडियोलोजी पनि हो। जबरजस्ती गर्दैन। एउटा मौका यस मञ्चको फाइदा लिएर मलाई भोट दिने मेसिन तपाईँहरूले बनाउनु छ न। मैले अघि भने I am practical man, म व्यावहारिक छु, म त्यो गर्छु जो मलाई रहर छ, त्यो कामको कुरा भन्छु जो वाक्कैमा म एक्सपर्ट हो, वाक्कैमा म एक्सपर्ट हो, त्यही कुरा गर्छु। अनि मैले भने राजनीति मेरो इच्छाको सब्जेक्ट होइन, पार्टीले तान्यो, तपाईँले घचेट्यो, धेरैले तान्यो, म भइदिएँ। मैले जे जति गर्नु सकेँ मेरो योग्यताको बसमा त्यति नै हो। फर्दर पनि मानिसले राख्यो भने धेरै नयाँ कुराहरू सायदै पाउला। म त यसो भन्छु बरु, म त यसो भन्छु बरु, यस मौका मेरो निम्ति राजनीति पस्किनुलाई, राजनीतिमा मानिसहरूलाई आकृष्ट गर्नुलाई, मेरो भोटर्स बनाउनुलाई भन्दा ठुलो कुरा मेरो जिम्मेदार एउटा 5 वर्षको निम्ति उभिँदाखेरि मानिसहरूलाई त्यही कुरा भन्नुपर्छ, वास्तवमा करेक्ट छ, साहस गर्नुपर्छ। मैले हिजो पनि भने, भाषा दिवस मनाउँदै गर्दा धेरै बुजुर्गहरू थियो, विभिन्न पार्टीहरूले, विभिन्न दलका नेतृत्वहरू पनि थिए। त्यहाँ पनि भने त्यो एउटा जजले कसो भने अरे, हामी एकदम डरलाग्दो पुरा आक्रोशित भइगयो मङ्पुको, के जजले के भने अरे। हामी डराउनु पर्दैन। भारतको 8औं अनुच्छेदमा जुन भाषाले अघिबाटै मान्यता पाएको छ, कसैले भनेर यो फरेन ल्याङ्ग्वेज हुनै सक्दैन। यदि भारतको अन्तर्भुक्त यस भाषा नभएको कसैले भन्दा हामीले क्षति बोक्नु सक्थ्यो, हुँदैन त्यो। तर एउटै कुरा चाहिँ यथार्थ कुरा चाहिँ के हो, भाषाको सङ्ग्रामीहरूलाई मार्ने कुनै बङ्गाली थिएन, गोर्खाको नै मार्ने, यो चाहिँ यथार्थ हो। यस्ता कुराहरू जबसम्म हामीले भन्दैनौँ, साहस गर्दैनौँ, हाम्रो गोर्खाहरूलाई खुकुरी वीर भनेर चिनिरहन्छ।
गोर्खाहरूले एउटा डिप्लोमेटिक एचिभमेन्ट गरेको भनेको, कूटनीतिक उपलब्धि गर्न सकेको भनेको भाषामै हो। भारतीय नेपाली स्पिकिङहरू ज्ञानी छ भनेर सबै इन्टेलेक्चुअल्सहरू त्यस ठाउँमा खुकुरी नदेखाइकन कलमको शक्तिले नै एचिभ गरेको डिप्लोमेटिक एचिभमेन्ट भनेको भाषा हो। अझै पनि हाम्रो वीर गाथा आउँछ, हामी वीर छौँ, खुकुरी देखाउँछौँ, खुकुरी मैले अहिले दाँतमा मात्रै राखेको, उदाएर राखेको छु भन्छ कमान्डरहरू। यहाँबाट माथि निकाल्नुपर्छ बिङ नेता। मैले एउटा नेतृत्वको हैसियतले उहाँ तल दलेमा कता बाटो बिग्रिएछ, त्यो एउटा बाटो बनाउनु मात्रै मेरो जिम्मेदारी होइन। सोचको परिवर्तन हुनुपर्छ, पर्सेप्सनको परिवर्तन हुनुपर्छ। हाम्रो विचारधारा त्यो लेभलमा उठेन भने गोर्खाहरू यतिमै बस्छ। फेरि कहाँ पुगिसक्यो दुनियाँ, एटमिक भइसक्यो दुनियाँ, हाम्रो खुकुरीकै कुरा गर्छ। त्यहाँबाट माथि जबसम्म उठ्दैन तबसम्म हामी हुँदैन। त्यो कारण म स्पष्टसँग भन्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो जिम्मेदार 5 वर्षको जिम्मेदारको अन्तिम अन्तिममा यी कुराहरू मेरो मनमा लागेको कुराहरू, हिजोदेखि लागेको कुरा भनिराख्नुपर्छ। रेकर्ड भएर मेरो पेजेसहरूमा रहन्छ। मानिसलाई एउटा नयाँ दिशा दिनुपर्छ। हाम्रो आउने भाइ बहिनीहरू, छोराछोरीहरू जसले नयाँ प्रकारको जीवन दिन्छ, यिनीहरूलाई खुकुरी वीर होइन। अब आन्दोलन गर्नु खुकुरी वीर कुरो होइन। नयाँ सोच, नयाँ परिवर्तनको साथमा नयाँ काम गर्ने उत्कट इच्छाहरूसँग बढ्न दिनुपर्छ। म यहाँ पनि तपाईँहरूलाई भनिरहँदा मेरो जिम्मेदारको अन्तिम पडाउहरूमा यति नै भन्छु, मेरो दर्शनमा लागेको कुरा कसैले भन्छ यस्तो कुराहरू लेखिदिनु पनि भन्छु, पढ्दैन। नो पाठ, नो रिडर्स। आजकल एउटा किताब लेख्नुहोस् कि भारतमा सुप्रसिद्ध त्यो किताब भइसक्यो भने 10,000ले त्यो कम्प्लिट किताब पढेकै हुँदैन। आजको अवस्था रिडर्सहरूको यो। तर मैले उभिएर भन्नुपर्छ, नयाँ सोच, नयाँ विचारधाराहरू उम्रिनु दिनुपर्छ। अन्त मात्र हाम्रो जातिले नयाँ गर्ने इच्छाहरू राख्छ। अब खुकुरी वीर भन्ने कुरा हुँदैन। अब हामी निश्चय नै नयाँ हुनुपर्छ भन्ने लाग्छ। फेरि पनि तपाईँहरूसँग यस भेटमा उभिएर भन्ने कुराहरूमा मैले जे जति मैले विचार गर्छु त्यो कुराहरू यहाँ तपाईँहरूले राखेको छु। मैले सोच्नुपर्छ, तपाईँहरूले हरेक यो कुराहरूलाई पोजिटिभ लिएर तपाईँहरूको शिक्षा विभागसँग जोडिँदाखेरि अब उपरान्त तपाईँले आफ्नो प्रणोदय स्कुललाई कसरी ब्रान्डिङ गर्नुहुन्छ यो सोचेकै हुनुपर्छ। धेरै स्कुल्सहरूमा घुमेको छु, प्रोग्रामहरू कसरी कन्डक्ट गर्छ इङ्ग्लिस स्कुलले। हाम्रो अहिले त सबै स्कुल खासै त इङ्ग्लिस स्कुल नै हो, तर अब भन्दा चाहिँ उनीहरूको नाम बेसी ब्रान्डिङ भएकोले इङ्ग्लिस स्कुल भन्छ सबै इङ्ग्लिस। तर यो सिबिएसई आइसिएससीले गर्ने कन्डक्ट गर्ने प्रोग्राम र हाम्रोमा के फरकहरू छ यो पनि खोज्नुहोस्। कतिवटा स्कुल्सहरूमा स्कुलको प्राइज डेहरूमा जाँदाखेरि सबै हाम्रो आफ्नै टिचर्सहरू उभिएर नाच्छ, गाउँछ। कति चाहिँ आइसिएससी स्कुलमा गएको प्रोग्रामको कन्डक्ट पनि स्टुडेन्टहरूले नै गरिरहेको देख्छु। फरक त छ। हाम्रो नानीहरूलाई किताबी मात्रै अर्थात् बुकिस मात्रै नबनाएर यसको उनीहरूभित्रको ट्यालेन्टलाई सुधार्न सक्यो भने त्यो क्षेत्रलाई पनि, त्यो स्टेजलाई पनि नानीहरूको निम्ति नै प्रदान गरिनुपर्छ। कुनै शिक्षकले त्यस ठाउँमा प्रदर्शन नगरेर नानीलाई दियो भने सायद आइसिएससी स्कुलमा चाहिँ यो फरक मैले देखेको छु। तपाईँले बोलाउनुहुन्छ, म हरेक ठाउँमा निर्कुल गरिरहेको छु, अब्जर्भेसन गर्छु, what is going, what is difference between this and that भन्ने कुरा चाहिँ म खोज्छु। किनकि एउटा अहिले मैले हिजो अस्ति राम सरसँगै होला, आरपी सरसँगै कुरा गरेँ होला, कुमुदिनीमा एडमिसन कस्तो आउँदैछ भनेर प्रश्न गरेको थिएँ। होइन, राम्रो छ, स्टुडेन्टको नम्बर्स बढ्दैछ, किन भनेर भन्थ्यो। होइन, नाडोङले फुटबल एकाडेमी खोलेपछि त्यसको प्रभाव स्कुल एडमिसनमा परेको छ। हिजो अस्ति एसयुएमआईसँग भिडन्त भइरहँदा म सोसियल मिडिया हेरिरहेको थिएँ, दुईवटा म्याच कुमुदिनीले जितेर ल्यायो। तर नाडोङ आफैले आफैले मात्रै सम्हालिरहेर एकाडेमीलाई त्यस ठाउँमा नल्याएको भए कुमुदिनीको भर्ना बढ्दैन थियो, एडमिसन बढ्दैन थियो। यो यथार्थ हो। अर्थात् कुनै एउटा टिचर राम्रो फुटबलर छ भने उसले त्यस स्टुडेन्टहरूलाई नै सिकाउन्, उसले धेरै दामी डान्स गर्नु जान्दछ, why not स्टुडेन्टलाई नै मञ्च नदिएर ऊभन्दा दामी नाच्ने नबनाउने एउटा प्रश्न, एउटा जिम्मेदारीको कुरा पनि आउँछ। यहाँ आज गुरुबाबु गुरुआमाहरूले गाए, तपाईँहरूकै प्रोग्राम थियो, शिक्षक शिक्षिकाहरूको प्रोग्राम, यो मञ्चहरू तपाईँहरूको हो। तर मैले हेरेँ, धेरै इङ्ग्लिस प्रोग्रामहरूमा जान्छु, म खोजिरहन्छु भिन्नता के छ, समाजमा घट्दै गरेको घटनाहरू प्रोग्राममा गएर गीत गाएको, ताली बजाएर उठेर जानु मात्रै भन्ने ठुलो कुरा होइन, तर त्यो प्रोग्रामले महत्त्व के बोकेको छ, यो प्रोग्राममा नयाँ के छ, म जहिले पनि खोजेको हुन्छु, जहिले पनि नयाँ खोजेको हुन्छु। र इङ्ग्लिस स्कुल र हाम्रो स्कुलमा केही फरक छ भने प्रोग्रामहरूको कन्डक्ट गराइमा पनि केही न केही फरक र केही न केही त्यसमा सुधार ल्याउनुपर्छ भन्ने म देख्छु पनि। तपाईँहरूलाई कहिलेकाहीँ यी कुराहरू खरो लाग्ला, तथापि यो यथार्थको कुरा हो। अनि तपाईँ अत्यधिक मिठो गिटार बजाउनुहुन्छ भने त्यो, अर्थात् दामी गिटार बजाउनुहुन्छ, त्यो गिटार बजाउने तपाईँहरूको स्टुडेन्टले सिकेको हुनुपर्छ। भोलि ऊ म्युजिकमा गएर टप हुँदाखेरि बेसक जुनै मञ्चबाट एकपल्ट तपाईँको नाम लिएकै हुन्छ। शिक्षक भन्ने कुरा पार्टिकुलर एउटा किताबसँग मात्रै सीमित नरहला, उसको जे प्रतिभाहरू उसँग गाभिएर जीवनमा एउटा शिक्षक रूपमा कुनै स्कुलको शिक्षक रूपमा तपाईँ गाभिनु भएको छ, त्यो ठाउँमा अरू ट्यालेन्ट पनि सुधार होस् भन्ने म चाहन्छु। फेरि पनि अरू प्रोग्रामहरूमा तपाईँहरूलाई भेट्ने बाचा बन्धनको साथमा यो प्रोग्राम आज अत्यधिक सफल भएको छ। हामी सम्पूर्ण खुसी भएका छौँ र आजको प्रोग्रामले निश्चय नै एउटा नयाँ दिशा प्रदान गर्छ भन्ने बडो विश्वासका साथमा मेरो शब्दलाई अन्त्य गर्दछु। धन्यवाद।